पछि चाहिँ विकास हुन्छ होला।
हेलो एभ्रिवान गाइजहरू, हामी चाहिँ कहाँदेखि उताको यो डाँडा कटेर हामी आएको होला। यहाँदेखिको हामी यस्तो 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 जङ्गलमा, यहाँको जङ्गलमा आइरहेको छौँ होइन, घुमी घुमाइमा आइरहेको छौँ साथीहरू। घुम्दै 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 यहाँदेखि चाहिँ हामी कता हिँडेको भन्दा नगरकोट हिँडेको, तर हामी चाहिँ पुगेर चाहिँ पुग्दैनौँ होला। अब हामी चाहिँ यहीँबाट फर्किन्छौँ गाइजहरू। यहाँदेखि छिट्टो पुग्छ अरे नगरकोट, तर हामी नजाने नगरकोट। अब चाहिँ हामी फर्किन्छौँ। यस्तो पाराले छौँ हामी चाहिँ। अनि के साथीहरू, मैले नयाँ नयाँ क्याप किनेको किन्छु अर्को, अनि ढल्का हिँडेछु म चाहिँ घाममा। हामी चाहिँ दुईजना साथी लिएर आएको, मैले उसलाई चाहिँ उहाँजीलाई चाहिँ मैले साथी लिएर आएको। ए साथीहरू, हाम्रो यसो घुमी घुमाइ छ है, काम छैन, हामी बेरोजगारी मान्छेको काम छैन, तर कति राम्रो हो भ्यू चाहिँ यहाँबाट खतरा देखिँदो रहेछ है। यस्तो पारामा अब हामी यो सानो बाटो फेरि हामी ललितपुर फर्किन्छौँ। हामी चाहिँ यो भक्तपुरको सुडाल भन्ने ठाउँमा आइरहेको छौँ। यहाँतिर पनि रमाइलो रहेछ, घरै घर पुरै घरै घर बनेको, कत्रो ठुलो ठुलो घर बनेको रहेछ यतातिर। यो साथीहरू त्यस्तै छ। तपाईँहरू पनि यो बाटो जानुभयो भने चाहिँ छिटो पुगिन्छ अरे है, के अरे नगरकोट चाहिँ। अर्को बाटोबाट जान्छ खासमा चाहिँ, तर यो बाटोबाट छिटो पुगिन्छ अरे। अब चाहिँ हामी चल्दिन्छौँ साथीहरू घरतिर। ल एभ्रिवान गाइजहरू, अब चाहिँ म बारी, हाम्रो सानो करेसा बारी छ ट्याक्क घर अगाडि, अनि त्यहाँ चाहिँ म चाहिँ गोडमेल गर्दैछु। सागहरू रोपेको छौँ हामीले, सागहरू, धनियाँ, लसुन रोपेको छौँ गाइजहरू। आउनुहोस् तपाईँहरू पनि मसँगै आउनुहोला। आऊ है हाम्रो पछाडि जानु भएछ, यस्तो छ यहाँ सबै सागबारी हो है साथीहरू। हाम्रो चाहिँ यो सागबारी, यो चाहिँ हाम्रो सागबारी हो है साथीहरू। अब म चाहिँ यसलाई टक्क लगाएर गोडमेल गर्छु, अनि पानी सानी हालिदिन्छु, अनि फेरि मजाले फस्टाएर आउँछ। म चाहिँ गोड्दैछु है त साथीहरू। यसरी सबै योहरू निकालिदिनुपर्छ। यस्तो नचाहिने यो झारहरू चाहिँ फालिदिने। मलहरू पुरै छ। हामीलाई रुखहरूलाई त जति पनि खानु पुगिहाल्छ सागहरूले, त्यति भइसकेपछि पानी लगाइदिनुपर्छ, मल सल छर्नुपर्छ, एकदम राम्रो हुन्छ साथीहरू। थोरै मेहनत चाहिँ गर्नुपर्छ। लसुनहरू पनि छ। म चाहिँ गोडमेल गर्दैछु। घाम गएर कस्तो जाडो जाडो भयो। अनि हामीले चाहिँ प्याज लसुनहरू के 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 अन्डाको बोक्राहरू चाहिँ सबै यहीँ हालिदिन्छौँ। अनि मैले बिहान हालिदिएको थिएँ, अनि अहिले चाहिँ यसैलाई चाहिँ पुर्दिँदै गोड्न लगाएको। लसुन पनि छ, धनियाँ पनि छ, साग पनि छ, सबै लगाइदिएको। मल र पानी चाहिन्छ साथीहरू, जे पनि हुन्छ मजाले आउँछ। ए सबै कुरा एकै ठाउँमा हुँदैन भन्छ, तर मल भएपछि सबै कुरा एकै ठाउँ पनि यसरी हुन्छ। तपाईँहरू पनि यसरी नै रोपेर खानुहोस् होला। आया क्यामेराम्यान चाहिँ हाम्रो जोसेफ भाइ। लु म बन्द गर अब। साथीहरू, म चाहिँ यो छाँटकाट पनि गर्दैछु। यसरी टिपेर साग चाहिँ निकाल्ने हो। कस्तो खाँदा पनि नरम मिठो छ। यसरी फेद फेद यसरी टिपेर निकाल्नुपर्छ, नरम छ। यस्तै धेरै बाक्लो भएकोहरूलाई चाहिँ यसरी टिपिदिनुपर्छ कि साथीहरू। यसरी यसरी टिपिदिने, छाँटिदिने। भित्रभित्र धनियाँ छ, लसुन छ। अब शीत पर्दैछ, शीत पर्नु थालेपछि सागहरू हुँदैन, शीतले खान्छ सागहरूलाई। अनि अब लसुन हुन्छ त्यसपछि।
उता नरम छ, लसुन खानु मिल्छ। त्यसपछि चाहिँ अलिअलि लसुन त यो सागहरूले गर्दाखेरि हो यस्तो भएको। सागहरू सबै निकालिदियो भने त फेरि लसुन राम्रो भएर आउँथ्यो। मैले चाहिँ तर जे भए नि खानु भइहाल्छ, साग किनेको भएदेखिको कतिको ऊ किनेर खाइसकेँ नि त धेरैको। अनि साग त मैले करिब करिब पनि किनेको भए 400-500 जतिको चाहिँ साग मैले यहाँबाट खाइसकेँ। बिउ पनि किनेको होइन, मैले गाउँबाट लिएर आएको थिएँ, मम्मीले पठाइदिनु भएको थियो। अनि धेरै राम्रो बिउ रहेछ। अनि झक्क लाएर गोडिदिनु पर्यो आज चाहिँ। यसरी भित्र लट्टेको सागहरू थियो, त्यसलाई निकालिदिएको। अनि माटो हल्का बनाएर फेरि पानी लगाइदिएपछि राम्रो भएर आउँछ नि त। त्यही छ। यता चाहिँ तर ललितपुरभन्दा अलिक सम्म के पसेको, डाँडाहरू खासै ठुलो नभएको। यो चाहिँ उयो अनि यता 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 मासतिर यो पारीतिर यो चाहिँ जङ्गलको छेउमा यतातिर जङ्गल।
यहाँ त सब गइसक्यो होला नि।
यहाँ चाहिँ कसरी भन्छ भन्नुभएको
त्यही 15देखि 20-22सम्म पनि बेचे पहिला क्या, अहिले
पहिलाको समय? हुन्छ हुन्छ, जानुहोस् तपाईँ। हामी होइन ठिकै छ, हामी अहिले खाना खाएर हिँडेको, हामी फर्किन्छौँ।
जाऊँ न त, चिया खाएर जाऊँ त। ए
सानोको पुल तल खोला, यस्तो खालको तल पुल, लड्छु जस्तै भयो। पुल फलामको राखिदिन्छ। हाई हाई साथी हो, यहाँको बेसरी पोलाइ छ मलाई, बेसरी पोलाइ छ घाममा।